पुरिएका भत्काइएका सम्पदाहरू, बिर्सिएका इतिहास र संस्कृति अचेतनाका कारण सबै विनाश हुँदा हुँदै पनि अझै आशाको किरण पर्खिरहेको एउटा सानो गाउँ हो चौकोट। इतिहासका पान्नाहरूमा आनन्द देवले चकोर ऋषिको आश्रमसँगै बसाएको भनिएको बस्ती। पृथ्वी नारायण शाहले एउटा सानो गाउँसँग पनि एउटा देशसँग युद्ध गर्नु परेको जति नै अनुभूति गरेको र दुई पटक युद्ध गरी आफ्नो 332 गोर्खाली सेना गुमाएको गाउँ। सानो गाउँ भए तापनि कायरता नभएको, साहसीको गाथा सुन्न पाइने, बाँचे नाम कमाउने, मरे स्वर्ग कमाउने भनी अन्तिम सास रहेसम्म हार नमानेको गाउँ हो चौकोट। 1818मा गोर्खालीले विजय हात पारेको इतिहासको पान्नामा भेटिने नाम हो चौकोट। यी सम्पदा संस्कृतिहरू साक्षी छन्। यी बस्ती कहिलेदेखि बसे र यहाँ के कस्ता इतिहास छन्, यी सबका साक्षी। तर आज यी सम्पदाहरू पनि विकासको नाममा अचेतनाका कारण लगभग सकिने अवस्थामा पुगेको छ। कति यस्ता सम्पदाहरू थिए जुन आजका पुस्ता त के यही बसोबास गर्ने एक दुईजना बाहेक कसैलाई थाहा नै छैन। कति देख्दा देख्दै विनाश भए। चार ढोका भित्र बसेको यस बस्तीमा आज एउटा ढोका पनि अस्तित्वमा छैन। बनेपा 7 गाउँ मध्ये एक र हरेक गाउँमा समानता रहेको 16 खुट्टे फल्चा या भनौं न्याय फल्चा यहाँ पनि नभएको होइन, बस अचेतनाका कारण ढलान गरी भवन बनेको छ। यस फल्चाबारे बुझ्ने हो भने यस फल्चामा न्याय माग्ने र अन्याय गर्नेलाई यहीँ थुन्ने व्यवस्था भएको देखेको सुनेको केही बाजेहरू अझै पनि बाँकी नै हुनुहुन्छ। पचासौं वर्ष अघि ढलान गरी बनाइएको पानी ट्याङ्की, जुन ट्याङ्की बन्नु अघि यस ट्याङ्की भएको स्थानमा 15 खुड्किला भन्दा धेरै चढ्नुपर्ने, लगभग 2 तल्ला जति माथि गएपछि त्यहाँ नारायणको मूर्ति रहेको ढुङ्गा इट्टाबाट बनेको मन्दिर थियो। सो मन्दिरको अगाडि बडो ढुङ्गाको थाम रहेको र त्यस थाममा गरुड विराजमान थियो भने मन्दिरको बायाँपट्टि गा हिटी रहेको थियो। मन्दिर र हिटी पश्चिम विमुख रहेको थियो। त्यही मन्दिरका खुड्किला गन्दै खेलेका एक दुईजना बाजे अझै पनि हुनुहुन्छ भने हिटीमा रहेको कलात्मक हिटीमङ्ग बाटोमा पुरिएको अवस्थामा छ, जुन पुरिए पनि राम्रै अवस्थामा रहेको देखिन्छ। हिटीमा हुने भगीरथ पनि देख्न सकिन्छ, जुन नयाँ धारामा राखिएको छ। ती नारायण मन्दिरका थामहरू ढुङ्गाहरू कहाँ गए भन्ने विषयमा भने बाजेका अनुसार ट्याङ्की बनाउँदा त्यही पुरिदिएको र ढलान गरेको बताउनुहुन्छ। हेर्नुहोस् त, विकासको नाममा हाम्रो सम्पदा, हिटी र मन्दिर नै कसरी मासियो। हाल त्यस नारायण मन्दिरमा रहेको मूर्ति सिंह र गरुडलाई नयाँ स्थानमा सारी नयाँ सिमेन्टको मन्दिर बनाई राखिएको छ। चौकोटमा रहेको श्वेत गणेश, जुन गणेशको इतिहास बनेपाको टुकम्प गणेशसँग जोडिएको छ। चौकोटबाट ढुङ्गा ल्याएर स्थापना गरेको र चौकोटका मानिसले त्यो ढुङ्गा लिएर जान खोज्दा नआएको र माथिल्लो भाग फुटाएर लगेको भनिन्छ। यस श्वेत गणेश मन्दिर पनि पुनर्निर्माणको नाममा विनाश हुँदै गइरहेको छ। यस गणेश मन्दिरको अगाडि डबली रहेको थियो, जसमा भजन गर्ने, जात्रा गर्ने तथा अन्य संस्कृतिहरू थिए, जुन डबली हाल अस्तित्वमा छैन भने मन्दिर अगाडि ढुङ्गाको केही उचाइ बनाई 3 जना दाताहरूको मूर्ति रहेको थियो, जुन मूर्तिहरू पनि अहिले अस्तित्वमा छैन। बीचमा रहेको चौतारी बनाइएको रुख सयौं वर्ष पुगिसके। त्यही रुखको अगाडि श्वेत गणेश मन्दिरतर्फ एउटा जरू रहेको थियो, देखेको बाजेहरू बताउनुहुन्छ। तर उहाँहरूले भने त्यसलाई त्यो बेला घोडालाई पानी खुवाउने ढुङ्गा भन्ठान्नु भएको रहेछ। जुन जरू हाल चौकोटको दरबार अगाडि रहेको धारामा ढलान गरी राखिएको छ। यस जरू अन्त कतै नभएर चौकोटको इनार नजिकको हुनुपर्छ। जुन इनार खोतल्ने हो भने त्यस इनारमा पनि सम्पदा मूर्तिहरू हुन सक्ने या छ नै भनेर बाजेहरू बताउनुहुन्छ। कतिले ती दाताहरूको मूर्ति त कही कतिले नारायणकै मूर्ति पनि त्यस इनारमा फालेको देखेको सुनेको बताउनुहुन्छ।
बनेपा 7 गाउँ मध्ये दरबार भनेर देखिने यही चौकोटमा मात्रै बाँकी रहेको छ। यस दरबार पनि भत्किएर हाल 3 भागको एक भाग मात्रै बाँकी रहेको छ, जुन दरबार एकदमै कलात्मक आँखी झ्यालहरू रहेको छ। दरबारमा राजवंशीहरूको बसोबास गर्नुहुन्छ। चौकोटमा भएभरका सम्पदाहरू सकिसकेको छ। सबै मन्दिरहरू ढलान भएको छ। शिव मन्दिर पहिले ढुङ्गाबाट बनेको थियो। हाल यस मन्दिरको खुट्किला र नन्दी राखेको आसन ढुङ्गाकै देखिन्छ भने मन्दिर सिमेन्ट प्रयोग गरी बनाइसकेको छ। बाटोको उचाइ बढ्दै जाँदा केही खुट्किला भने पुरिएको छ। यस चौकोटमा चार नारायणको मन्दिर रहेको छ, तर सबै सिमेन्ट ढलान भएको छ। राम मन्दिर पनि त्यस्तै छ। चौकोट बाहिर रहेको कलात्मक भीमसेन मन्दिर पनि बच्न सकेन। यसको फल्चाहरू सबै सिमेन्ट ढलान भइसकेको छ। भीमसेन मन्दिरको पश्चिमपट्टि विद्यालयको चौरमा हरिसिद्धिको देवीस्थल थियो भनिन्छ, त्यो पनि अहिले अस्तित्वमा छैन। कुवाहरू पनि विनाश गरिएको छ, सिमेन्ट प्लास्टर गरिएको छ। नवदुर्गा नाच्ने ठाउँ वरपर पनि पोखरी रहेको थियो भन्नेहरू पाइन्छ, तर अहिले कहाँ छ त त्यो पोखरी? चौकोट जानु अघि बाटोमा एउटा हिटी भने केही राम्रो अवस्थामा रहेको छ। हिटीमा पानी पनि मजाले आइरहेको छ। यस हिटीको पनि संरक्षण गरिनुपर्छ, जुन हिटीलाई धुजु हिटी भन्ने गरेको पाइन्छ। हाल पनौती नगरपालिका वडा नम्बर 5 मा पर्ने यस चौकोट पनौतीलाई विश्व सम्पदामा सूचीकृत गर्ने अभ्यास चलिरहँदा चौकोट चाहिँ किन र कसरी विनाशको चपेटामा पुग्यो? के यसको विषयमा पनौती नगरपालिकाले सोच्नु नपर्ने हो?